अनि फेरि यो थियोलोजिकल कलेज गर्नेको लागि अहिले मान्छे धेरै विरोध गर्छन्। अनि मैले त्यसको अलिकति इतिहास पनि बुझेँ। म जब पढ्दै गएँ पढ्दै गएँ, मलाई त विरोध पनि आउँदै जान्छ, पढ्दै गएँ विरोध पनि आउँदै जान्छ। कहाँबाट भन्दाखेरि संसारको मान्छेबाट होइन, आफ्नै यो नेपाली समाजको इसाईहरूबाट। किन भन्दाखेरि ए धेरै पढेर काम छैन, धेरै पढ्नु हुँदैन, ऊ पढेर आयो अब यसले मण्डली फुटाउँछ, अहिले त्यो गर्छ। पढ्नुमा उत्साह त छैन। मैले अब बिटिएस सकेर आएँ, यति दुःख गरेर सकेर आएँ, यति दुःख गरेर आएँ, मण्डलीमा आएँ, ऊ यसले अब झुटो शिक्षा ल्यायो, ऊ यसले अब मण्डली बिगार्यो। शिक्षा लिएर आउँदाखेरि अनि उत्साह त छैन, के छ, निरुत्साह छ। अनि अझै पढ्नु परेन, एमडिप गरेर आयो, अनि त झन् क्रिटिसिजम, झन् मान्छेहरूबाट के फल्नाले ढिस्काले, ए यो जोन भाइले सक्यो, अब मण्डली खायो यसले, अब ढुट्टो बनायो, अर्को ए लु सक्यो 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 यसले। अनि एमटिएच गरेर आउँदाखेरि त झन् सुरु सुरुमा त मान्छेले अलिअलि सपोर्ट त गर्थे, पैसा दिन्थे, पढ्नु थालेपछि त एक रुपियाँ चुहाएको भए त के र, पैसै पनि कसैबाट म दिएन, एक रुपियाँ पनि दिएन है, सबै मैले ऋण काटेर गरेँ। बोजूलाई थाहा छ, अस्ति भर्खरै 1 लाख रुपियाँ बोजूकै नामबाट झिकेको। किन भन्दाखेरि नपढ अरे, अब थियोलोजी नै नपढ अरे। अब नेपालमा त यस्तो पो छ त कल्चर त। होला सबै पढ्ने मान्छेहरू राम्रो हुँदैनन्, हुन त सबै स्कुल जाने विद्यार्थीहरू पनि राम्रो त हुँदैन नि त, हुन्छ, तर त्यसको मतलब स्कुल नजानु त। सबै कलेज पढ्ने विद्यार्थीहरू राम्रो भएर आउँछ, फटा पनि हुन्छ नि त। तर त्यसको मतलब यो हो कि अब हामीले भने स्कुल बोर्डिङ पढाउँदै नपढाउनु होइन। अनि यो च्यालेन्ज आज नेपालमा फेस गर्नु परेको छ। विशेष गरेर नि थियोलोजिकल कलेज गर्नेहरूलाई एकदमै समस्या छ। मण्डलीबाट त उत्साह छँदै छैन, उत्साह त के निकालिहाल्छ। अनि मैले यसो अनुसन्धान गरेँ, किन चाहिँ थियोलोजिकल कलेज गएकोहरूले चाहिँ मण्डली फुटाउँछ भन्ने एउटा आरोप छ नि त। थियोलोजिकल कलेजले ए मण्डली फुटाइहाल्छ भन्ने किन आरोप छ भने मैले बिस्तारै अनुसन्धान गरेँ गएको, थियोलोजी गरेर आउने मानिसहरूलाई मण्डलीमा बसिन नसक्नु बनाउँदो रहेछ नि त, बसिन नसक्ने बनाउँदो रहेछ। किन भनेको चाहिँ थियोलोजी कलेज गरेर आएको छ, त्यहाँ पढेर डिग्री लिएर बसेको छ, उसलाई माथिबाट भनेको छ ए कलेज गरेर आएको छ, काम छैन, पढेर कुनै उयो नै हुँदैन, यिनीहरूसँग पवित्र आत्मै हुँदैन, यिनीहरूले मण्डली फुटाउँछ, मण्डली नफुटाइकन मण्डली फुटाउँछ भनिहाल्दो रहेछ होइन। अनि नाना थरी भनिहाल्दो रहेछ। अब त्यो व्यक्ति बस्छ त? हजुर, जसको मूल्य हुँदैन त्यो व्यक्ति बस्छ? मैले यहाँनिर अब लोकेन्द्र भाइलाई गिटार बजाउँछ खतरा छ ऊ, अब मैले ए यो गिटार बजाएर कामै छैन, यो गिटारको कुनै महत्वै हुँदैन भने भाइले गिटार बजाउन सक्छ नि? ऊ आउँदैन चर्चमा नै। वास्तवमा थियोलोजिकल कलेज गर्ने प्राय मानिसहरूले चाहिँ चर्च फुटाएको होइन रहेछ, उनीहरूलाई चाहिँ जबरजस्ती निकालेको रहेछ चर्चबाट, बाध्यता भएर निस्किनु परेको रहेछ।